के भन्नु आवश्यक छ। भगवान शिवमा भक्ति हुनेले, शिवमा भक्ति नहुनाले मनुष्य संसार बन्धबाट मुक्त हुन्छ त देवताहरू सोध्नुहुन्छ। अनि देवताको कृपा प्रसादले नै शिवमा भक्ति हुन्छ अनि भक्तिबाट देवताको कृपा प्रसाद प्राप्त हुन्छ। अनि ठिक त्यसै गरी जसरी यहाँ अङ्कुरबाट बीज, बीजबाट अङ्कुर उत्पन्न हुन्छन्, त्यसै कारण हे द्विजहरू हो, तपाईँहरू भगवान शङ्करको कृपा प्रसाद प्राप्त गर्नका लागि भूलमा गएर त्यहाँ 1000 वर्षसम्म चलिरहने एउटा विशाल यज्ञको आयोजना गर्नुभयो। अनि ती यज्ञपति भगवान शिवकै कृपाले वेदोक्त विद्याको सारभूत साध्य साधनको ज्ञान भयो। अनि मुनिगणहरू भन्नुहुन्छ, हे भगवान, परम साध्य के हो र त्यसको परम साधन के हो, त्यसको साधक कस्तो हुन्छ, यी सबै कुरा यथार्थ रूपले बताइदिनुहोस् हामीलाई भन्नुहुन्छ। अनि ब्रह्मा भन्न लाग्नुभयो, शिवपदको प्राप्ति नै साध्य हो, उहाँको सेवा नै साधन हो तथा उहाँको प्रसादबाट जो नित्य नैमित्तिक आदि फलहरूको चाहनाबाट निस्पृह हुन्छ त्यही साधक हो। अनि वेदोक्त कर्मको अनुष्ठान गरी त्यसको महान महान फललाई भगवान शिवका चरणमा समर्पित गरिदिनु अनि परमेश्वर पदको प्राप्ति हो। त्यही सालोक्य आदिको क्रमले प्राप्त हुनेवाला मुक्ति हो। अनि तिनै तिनै पुरुषहरूको भक्ति अनुसार सबैलाई उत्कृष्ट फलको प्राप्ति हुन्छ। यस भक्तिको साधन अनेक अनेक प्रकार छन्, जसको प्रतिपादन साक्षात् महेश्वर भगवान शङ्करले आफै गर्नुभएको थियो। अनि त्यसलाई संक्षिप्त गरी सारभूत साधन बताइरहेको छ। कानले भगवानका नाम सुन्नु, गुण अनुवाद गर्नु, अनि भगवानको लीलाहरूको श्रवण गर्नु, वाणीद्वारा उहाँको कीर्तन गर्नु, मनद्वारा उहाँको मनन गर्नु, तिनलाई महान साधन भनिएको छ। अनि तात्पर्य यो हो कि महेश्वरको श्रवण कीर्तन र मनन हुनुपर्छ। यो श्रुतिको वाक्य हामी सबैका लागि प्रमाणभूत हो। अनि सम्पूर्ण मनोरथहरूको सिद्धिमा लाग्नुभएका तपाईँहरू यसै साधनबाट परम साध्यलाई प्राप्त गर्नुहोस्। अनि व्यक्ति प्रत्यक्ष वस्तुलाई आँखाले देखेर त्यसमा प्रवृत्ति हुन्छ, परन्तु जुन वस्तुको कहीँ पनि प्रत्यक्ष दर्शन हुँदैन त्यसलाई श्रवण इन्द्रियद्वारा जानेर सुनेर मनुष्यको प्राप्तिका लागि चेष्टा गर्दछ। जो कुरा यहाँ हामीसँग छ यो रहिरहने कुरा होइन, त्यसलाई भगवानले लुकाउनु भएको छ। जो कुरा हामी देख्दैनौँ त्यो कुरालाई यो नहुने कुरालाई देखाउनु भएको छ, जो हामी देख्दैनौँ पछिका लागि त्यो कुरा लुकाउनु भएको छ। त्यसैले ध्यानी ज्ञानीहरू जो महात्माहरू हुनुहुन्छ उहाँहरूले संसारका लागि, संसारको कल्याण गर्नका लागि, मानिसको कल्याण गर्नका लागि, जो जो जीवहरू छन् त्यसको कल्याण गर्नका लागि जसले आफ्नो शरीरको नै आहुति दिनुहुन्छ भनेपछि उहाँहरूलाई घर परिवार छोराछोरी केहीको माया छैन, कसैको माया छैन, भगवान्मै लिप्त भएर जो जानुहुन्छ उहाँले मात्रै भगवानको दर्शन पाउन सक्नुहुन्छ। त्यसैले हामीले कानले शिवकथा सुन्ने, मनले मनन गर्ने, भगवानलाई जपिरहने, भगवान हरि हरि नारायण जे भन्न मन लाग्छ, हजुरहरूलाई जे सजिलो लाग्छ त्यही जप गर्ने, मुखले कीर्तन गर्ने। अहिले हामीले कीर्तन गर्यौँ, त्यसैले यो गरेपछि मान्छे चाहिँ यो कलिकालमा मुक्ति हुन्छ भन्नुहुन्छ शङ्कर भोलेनाथले। अत पहिलो साधन श्रवण नै हो। अनि पहिलो साधन भनेको श्रवण नै हो, कथा सुन्नु नै हो। त्यसैले मोबाइल हेरेर घरमा बस्नु हुँदैन, मोबाइलले मुक्ति दिँदैन। यहाँ आएर एक हरफ दुई हरफ कथा सुन्नु भने यसैले मुक्ति मिल्छ। यो अहिले हामीले जति जति यहाँ सुख भोगेका छौँ, जसका छोराले माया गरेका छन्, छोरीले माया गरेका छन्, यो सबै कुरा क्षणभरका लागि मात्रै हो। पछि हामी गएपछि त को माया गर्ने को छैन। मेरो पति खै मेरी पत्नी खै, बस्दा मात्रै साथी हुन् जाँदा हुन्नन् कोही। मेरो पति खै मेरी पत्नी खोइ, बस्दा मात्रै साथी हुन् जाँदा हुन्नन् कोही। कोही जाँदैन। 10जना छोराछोरी भए पनि घाटसम्म त हामी सबै जान्छौँ, चिनेका छौँ सबै, छर छिमेकी वरपर इष्टमित्र सबै जान्छन्। अब घाटबाट त्यहाँ खरानी बनाइसकेपछि 10जना छोराछोरी भए पनि टर्च बालेर मेरा बुवा आमा कता जानु भनेर कोही जाँदैन। त्यसैले यहाँ बस्दाखेरि नै हामीले यो शरीरलाई कल्याण गरेर फेरि अर्को शरीर हामीले लिनुपर्छ। फेरि अर्को शरीर हुन्छ कि हुँदैन भन्नका लागि एकचोटि राम भगवान हनुमान एकदम रामको एकदम प्रिय भक्त हुनुहुन्थ्यो। हनुमानले के गर्नुभयो भने रामको आफ्नो धाम जाने बेला भयो, राम जान लाग्नुभयो, रामलाई पाउन रामसँगै लडाइँ गर्ने हनुमानले, त्यस्तो भक्ति थियो हनुमानमा। त्यसैले राम जान लाग्नुभयो, रामलाई छोड्दै छोड्नुहुन्न हनुमानले। अब रामले के गर्नु, मलाई आपत पर्यो, हनुमानलाई लान मिल्दैन, अष्टचिरञ्जीवी हुन् हनुमान भनेका त। त्यसैले अब म के गरौँ के गरौँ भन्नु एक ठ्याक्क राम भगवानलाई एउटा उपाय आयो, एउटा औँठी खसालिदिनु भयो पाताल लोकमा। अनि भगवान अनि हनुमानलाई भन्नुभयो, हनुमान मेरो औँठी खसेको छ तल पाताल लोकमा, तिमी गएर लिएर आऊ भनेर पठाउनु भयो। हनुमान रामको जे जे आफूले ज्यानै दिएर भए पनि, जे जे गरेर भए पनि रामको लागि ऊ तत्पर हुनुहुन्थ्यो, आफ्नो प्राणै दिन पनि। त्यसैले जानुभयो पाताल लोकमा। पाताल लोकमा जाँदा त हजार लाखौँ औँठीहरू छन्। अब त्यहाँ हनुमानमा पाताल लोकमा हनुमान गएपछि उहाँहरूले सोध्नुभयो, तपाईँ किन आउनुभएको हनुमान? हनुमानले भन्नुहुन्छ, मेरा राम भगवानको औँठी खसेको छ, म त्यही औँठी लिन आएको भन्नुहुन्छ हनुमानले। लु तपाईँ तिम्रो रामको औँठी लिएर जाऊ भन्दा करोडौँ औँठी छन् त्यहाँ। अब कुन चाहिँ हो त रामको औँठी? एउटा मात्रै औँठी भए पो लिन जानु त, करोडौँ औँठी छन्, कसरी चिनेर ल्याउनु? अनि भन्नुभयो, यो के अद्भुत हो, यो मेरो राम भगवानको औँठी त एउटा मात्रै खसेको थियो, यहाँ करोडौँ औँठी छन्, यो के हो भनेर भन्दाखेरि त्यहाँको पाताल लोकमा जो जो बस्नुहुन्थ्यो उहाँहरूले भनिदिनु भयो, यस्तै हो, तिम्रा राम करोडचोटि आए करोडचोटि जान्छन्, करोडवटा औँठी खसाले फेरि यो लोक त्यसै गरी चलिरहेको छ। फेरि हनुमान त्यसरी पाताल लोकबाट माथि आउँदा उही राम उही संसार उही विचित्र छ। त्यसैले यो आउनु जानु चलिरहन्छ, जो आउँछ त्यही जान्छ, यो कलियुग हो। त्यसैले सत्य त्रेता द्वापर र कलि यो 4,32,000 वर्षको आयु भएको कलि। त्यसैले अहिले हामीले यो कलीमा कलि भर्खर 5000 वर्ष हुँदैछ, अनेक अनेक कुराहरू देख्छौँ, अनेक अनेक कुराहरू विध्वंस भएको देख्छौँ, त्यसमा कति हानि नोक्सानी भयो देख्छौँ। त्यसैले यो अन्तिम हुँदा के होला, के होला यो अन्तिम हुँदा, कसरी यो सकिएला, त्यो कुराको एकदम गाह्रो कुरा छ। त्यसैले हामीले यो लोकमा अहिले जति जति हामीले सुख सयल भोगेका छौँ त्यो यो क्षणभरका लागि मात्रै हो। माथि गएपछि कोही हुँदैन हामीसँग, एक्लै जाने हो, एक्लै आएको हो। अनि अन्य साधन। त्यसैले यो जुन कथाहरू सुन्छ त्यो चाहिँ पहिलो श्रवण हो। यो कथा सुन्ने चाहिँ पहिलो हुन्छ भन्नुहुन्छ भगवान्ले। अनि गुरुका मुखबाट तत्त्वलाई सुनेर बुद्धिशाली विद्वान पुरुषहरूले अन्य साधन कीर्तन एवं मनको सिद्धि गरून्। अनि क्रमश मनन पर्यन्त यस साधनको राम्ररी साधन गरिसकेपछि साधनद्वारा सालोक्य आदिको गमनले बिस्तारै बिस्तारै भगवान शिवको योग प्राप्ति हुन्छ। अनि पहिला सारा अङ्गको रोग नष्ट हुन्छ। अनि तत्पश्चात सब प्रकारका लौकिक आनन्द नि विलीन हुन्छन्। अनि अभ्यासको समयमा मात्र यो साधन कष्टप्रद हुन्छ, तर पछि निरन्तर मङ्गल प्रदान गर्नेवाला हुन्छ। हामीलाई जो ध्यान बस्छौँ, अनि योगीहरू किन ध्यान गर्न जङ्गलमा जानुभएको, घरमै बसेर गर्दा पनि हुन्छ नि भन्ने कुरो कसैको हुन्छ। जङ्गलमा किन जानुभएको भने घरै छोडेर बच्चालाई बिचल्नी पारेर, बच्चालाई खान नदिई, बाआमालाई केही नगरी, बाआमालाई दुःख दिएर जङ्गल जानु भगवानको भक्ति गर्नु भनेको छैन। आफ्ना सबै कर्म सकिएपछि र छोराछोरी पनि आफू आफू गरी खान सक्ने भएपछि छोडेर एकान्त त्यो जङ्गलमा जानुको कारण यो हो कि एकान्त भएपछि भगवानमा मात्रै मन लाग्छ। अहिले यहाँ सबै हजुरहरू यहाँ कतिजना आउनुभएको छ, यहाँलाई अहिले घरमा केही छैन नि, केही घरतिरको सोचै छैन, यी मात्रै छ ध्यान। त्यसैले यस्तै आनन्द हुन्छ जङ्गलमा जाँदा। फेरि घरमा बस्दा र ध्यान गर्दा के हुन्छ, जब जप गर्न बस्यो, नाति रोयो कि नाति लड्यो कि बुहारीले के काम बिगाऱ्यो कि यता के दराजतिर केही भयो कि कसैले आएर केही चोर्न पो थाल्छ कि म ध्यानमा बसिरहेछु भनेर मन चाहिँ हजार ठाउँमा भएपछि त्यो ध्यान काम लाग्दैन। त्यसैले जङ्गलमा जानुभएको, जङ्गलमा गएपछि केही हुँदैन, आनन्द हुन्छ। त्यही भएको भएर जो ज्ञानी महाज्ञानीहरू हुनुहुन्छ, जो तपस्वी हुनुहुन्छ, उहाँहरू किनारको तटमा, गङ्गाको तटमा र जङ्गलमा गएर तपस गरेर आफ्नो शरीरलाई परित्याग गर्न तत्पर हुनुहुन्छ। हामीमा त्यो सम्भव छैन, हामी सक्दैनौँ। हामीले गर्ने भनेको गृहस्थी हो। गृहस्थीले गर्ने भनेको आउने पाहुनालाई भगवान जस्तो मान्ने, आफ्ना मातापितालाई भगवान जस्तो मान्ने, अनि आफ्ना छोराछोरीलाई खुवाउने लाउने आफ्नो व्यवहार गर्दै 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 भगवानको पनि नाम जप्ने, अनि कहिलेकाहीँ कथा गरेको ठाउँमा कथा सुन्ने, आनन्द मानेर 1 घन्टा 2 घन्टा कति फुर्सद हुन्छ, त्यही ठुलो हो। भगवान्ले भन्नुहुन्छ तपस्वीले जुन त्यो जङ्गलमा गएर तप गरेको फल कति प्राप्त हुन्छ, गृहस्थीले मलाई जप्दै जप्दै काम गरेर आफ्नो काम भ्याएर मलाई जप्यो भने त्यो मेरो उत्तम भक्त हुन्छ भन्नुहुन्छ भगवान्ले। त्यसैले हामीले घर गृहस्थीले त्यति गरेपछि पुग्छ भन्दै यो शङ्कर भगवान्ले पार्वती मातालाई सुनाएको कथा मैले पनि यहाँलाई यथामति विस्तार गरेर सुनाएँ। हामी सबै।